देशको राजधानी र त्योभन्दा पनि पर्यटकीय नगरी ठमेलमा छौँ यति बेला हामी र ठमेलको सडकको यति बेला हामी रिपोर्टिङ गरिराखेका छौँ। ठमेलको सडक आज हामी देखाइराखेका छौँ, ठमेलको सडकको दुर्दशा र हामी देख्न सक्छौँ दृश्यमा यो ठमेलको सडक।
नेपाल आउने 100% पर्यटक एकपटक भए पनि पुगेकै ठाउँ हो ठमेल। तर यही ठमेल अहिले यस्तो छ। मनसुन सुरु भएसँगै हिलामे बनेको ठमेल घाम लाग्दा धुलामे बन्छ। पर्यटकहरू कहिले पसल छेउछाउ ओत लागेर हिँड्न बाध्य हुन्छन् भने कहिले नाकमुख थुनेर।
एक दुईजना पर्यटक देख्नुहुन्छ, त्यो पनि बिरलै हिँड्न नसकेर यताउता टेक्दै ओ सेट भन्दै हिँडिरहेछ भने अब हामीले व्यापार कसरी गर्ने, घरबाट कसरी तिर्ने, अब हरेक कम्पनी अपडेट कसरी गर्ने, हरेक।
कति पर्यटनहरू लडेर हिलोमा चिप्लिँदै लुगा मैलो बनाउँदै हिँडेको अवस्थाहरू छ। यस्तो ठाउँमा गरेको कामहरू महिनौ दिन लाएर बाटो घाटो बिगारेर पसल खोल्न अप्ठ्यारो छ।
म्याक्सिमम् ठाउँहरूमा त्यस्तै भइरहेको छ। झन् यो त टुरिज्म एरिया होइन, टुरिज्म एरियामा चाहिँ त्यस्तो नहुनुपर्ने, त्यही हो।
हुन त पर्यटकको सदाशयता नै भन्नुपर्दा ठमेलको हिलो र धुलोलाई उनीहरू विकाससँग जोड्छन्। नेपाल पनि विकासको मार्गमा अघि बढेकोमा खुसी व्यक्त गर्छन्।
I think everybody living in this road would be very glad if the work was finished with tarmac and not so much mud and rain, because the poor shopkeepers will have a really hard time.
Yeah, yeah. How is you feel in this road?
Well, it doesn't feel very nice at the moment.
Nepal आएका विदेशी पर्यटकहरूले पनि नीति निर्माता र विकासको नीति अत्यन्तै सुस्त भएको बताउँछन्। देशको अर्थतन्त्रको महत्वपूर्ण पक्ष हो पर्यटन उद्योग, तर यसको प्रवर्धनमा सरकार भने भाषण र घोषणामै सीमित रहेको देखिएको छ।
यही सडकबाट दैनिक हजारौं पर्यटकहरू आवत जावत गर्नुहुन्छ र आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। तर महिनौ बितिसक्दा पनि यो सडकको अवस्था उस्तै रहेको छ र पर्यटकहरू यो बाटोमा लडीबुडी गर्दै, बाटोमा लड्दै उठ्दै आफ्नो गन्तव्यसम्म पुग्नुहुन्छ। तर सरोकारवाला निकायको ध्यान भने अझै यतातिर पुग्न सकेको छैन। एभिन्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, ठमेल, काठमाडौँ।